नमस्कार दर्शकवृन्द, यदि तपाईँ विवाहित हुनुहुन्छ भने यो भिडियो तपाईँको जीवन बचाउने गाइड हो र यदि अविवाहित हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हुनेवाला खतराको पूर्व सूचना हो। आज हामी एउटा यस्तो दस्तावेजबारे कुरा गर्दैछौँ जसको अगाडि न त सर्वोच्च अदालतको आदेश चल्छ न त सुरक्षाकर्मीको घेरा नै चल्छ। आजको विषय हो स्वास्नीको संविधान। कृपया मुटु दह्रो पारेर ग्यासको रेगुलेटर बन्द गरेर यो भिडियो हेर्नुहोला, किनकि यो सुनेपछि तपाईँको हाँसो मात्र होइन अरू पनि के के खुस्किने हो म चाहिँ जिम्मा लिन्न है। स्वास्नीको संविधान। हरेक देशको आफ्नै संविधान हुन्छ। कुनै देशको लिखित हुन्छ भने कुनै देशको अलिखित हुन्छ। तपाईँलाई थाहा छ, हरेक घरमा पनि एउटा अलिखित संविधान हुन्छ। यो संविधान नेपालको लिखित संविधानको त के कुरा गर्नु र अलिखित संविधान भएको देश बेलायतको भन्दा करोडौँ गुणा शक्तिशाली हुन्छ, जसलाई स्वास्नीको संविधान भनिन्छ। यो संविधानमा थिति कम र व्यथिति बढी हुन्छ। व्यथिति बढी भएकै कारण यो संविधानलाई स्वास्नीको संविधान भन्नुभन्दा मलाई त कहिलेकाहीँ ठ्यास्नी वा झ्याक्नीको संविधान भन्नु उपयुक्त हुने ठहर लाग्छ। तर त्यसो भन्न सकिँदैन। किन? किनभने श्रीमतीजीको कुरा छ जो यसका कुनै धारा श्रीमानले उल्लङ्घन गर्नु भनेको बङ्गारा झार्नु मात्र होइन, चुलो बिहानदेखि श्रीमानको माइत प्रस्थानसम्मको कडा सजायको व्यवस्था हुन्छ। यो संविधान कुनै श्रीमानले मान्दिन भने घरको सार्वभौम सत्ता नै गुम्ने हो कि भन्ने डर पनि हुन्छ। यो संविधानको भाग हुँदैन, किनभने यो अभागहरूका लागि लेखिएको संविधान हो। धारालाई नै बङ्गारा झार्ने हुनाले उपधारा पो किन चाहियो र? त्यसकारण यसमा धारा मात्रै भएको संविधान हुन्छ। यो प्रस्तावना यसरी सुरु हुन्छ, सुनौ है त। हामी घरका साक्षात मालिकनीहरू श्रीमानलाई तह लगाउने, घरमा आफ्नो पदाधिकार होइन एकाधिकार कायम राख्ने र ह्याप्पी वाइफ ह्याप्पी लाइफ र ब्याडी वाइफ स्याडी हस्बेन्डको मूल मन्त्रलाई संस्थागत गर्न श्रीमानको तर्कलाई असंवैधानिक घोषित गर्दै र उनको गोजीमाथि सार्वभौम सत्ता कायम राख्दै यो स्वास्नीको संविधान जारी गर्दछौँ। धारा 1 मा छ सर्वोच्च शक्ति र अधिकार। यो संविधानको पहिलो धारामा लेखिएको छ, श्रीमती सधैँ सही हुन्छन्। यदि कुनै दिन श्रीमती गलत भइन् भने पनि धारा 1लाई नै अन्तिम सत्य मानेर उनी सही नै थिइन् भन्ने कुरा श्रीमानले स्वीकार गर्नुपर्नेछ। श्रीमानको काम भनेको केवल टाउको हल्लाउनु र हो नि त बुढी भन्नु मात्र हो। धारा 2। धारा 2 मा छ पूर्ण सत्यको हक। श्रीमतीले बोलेका प्रत्येक शब्द अन्तिम सत्य हुनेछन्। यदि कतै श्रीमतीको कुरा र विज्ञानको सिद्धान्त बाजिएमा त्यो विज्ञानै गलत भएको ठहरिनेछ। धारा 3 मा छ सम्पत्ति र अर्थतन्त्र। त्यसैगरी अर्को धारा 4 मा छ राजस्व सम्बन्धी। राजस्व सङ्कलन श्रीमानले महिनाको 1 गते प्राप्त गर्ने तलबलाई राष्ट्रिय ढुकुटी मानिनेछ। उक्त ढुकुटीको साँचो श्रीमतीसँग रहनेछ। श्रीमानलाई खाजा खर्च र पेट्रोलका लागि दैनिक भत्ताको व्यवस्था गरिनेछ। श्रीमतीको संविधानमा बजेटको एउटा अनौठो नियम छ। त्यो नियम हो, मेरो पैसा मेरो मात्रै हो, बुढाको पैसा हाम्रो साझा पैसा हो। अनि घरको दराज, यो एउटा यस्तो ब्ल्याक होल हो जहाँ श्रीमानले राखेको पैसा हराउँछ तर श्रीमतीले मागेको बेला छैन भन्न पाइँदैन। श्रीमतीले 10,000को साडी किन्दा त्यो आवश्यकताको सिद्धान्त हुन्छ, तर श्रीमानले 1,000को टी-सर्ट किन्दा त्यो त देशकै सबैभन्दा ठुलो आर्थिक अनियमितता ठहरिन्छ। धारा 7 मा छ वाक स्वतन्त्रता र मौन व्रत। यो संविधानमा श्रीमानलाई बोल्ने पूर्ण स्वतन्त्रता छ, तर शर्त यति मात्र हो कि उनले श्रीमतीकोले चाहेकै शब्द बोल्नुपर्नेछ। यदि श्रीमतीले सोधिन् म मोटी देखिएकी छु भने अँ भन्नु भनेको भर्खरै आफ्नो अन्तिम काजक्रिया गर्नु सरह हो। फेरि होइन भन्नु भनेको एक नम्बरको ढटुवा भनेर एक हप्ता भात नखाने गरी गाली खानु हो। यस्तो अवस्थामा तिमी त झन राम्री देखिँदैछौ हौ भन्ने कूटनीतिक जवाफ नै यस संविधानको सुरक्षा कवच हो। अर्को छ धारा 6, परराष्ट्र नीति अथवा सासू ससुरा र माइती। यस संविधानको परराष्ट्र नीति निकै कडा छ। माइती पक्ष हजार जिब्रा भएका शेषनागदेखि स्वयं संसारका सृष्टिकर्ता ब्रह्माले समेत तारिफ गर्न नसकेका ईश्वरका पनि ईश्वर। तेल बने कि उनीहरूले पानी छुँदा हो, अन्न बने कि उनीहरूले माटो छुँदा हो, उनीहरूले जे गरे पनि ठिकै ठिक हुन्छ। अनि घर पक्ष गाली र अब्जसका भकारी, सधैँ षड्यन्त्रकारी, बुहारीको सारा इच्छा मारी आफू कहिले वारी कहिले पारी। यही धारामा यदि श्रीमानकी आमाले केही भनिन् भने त्यो कलियुगको घोर पश्चगमन हो। तर श्रीमतीको आमाले केही भनिन् भने त्यो त 21औं शताब्दीको सबैभन्दा ठुलो अग्रगमन पो हो त। अर्को छ धारा 7। धारा 7मा माइतीको सम्बन्ध रहेको छ। माइतीबाट आउने पाहुना शिशिष्ट अतिथि मानिनेछन्। फेरि तपाईँहरूले सोध्नुहोला शिशिष्ट भनेको के हो भनेर। सबैभन्दा माथि भएको हिसाबले यसलाई शिशिष्ट भनिएको, विशिष्ट भन्दा पनि अझै एक तह माथिको दर्जा हो यो। उनीहरूको स्वागतमा गोजीमा सुक्को टाट भए पनि खसीको मासु ल्याउनु पर्नेछ। तर घरतर्फका पाहुना आएमा आज त टाउको दुखेको छ भन्यो कि त होइन भने जुठो बारेको कुखुरोको चोक्टा ल्याउनु पर्यो अवश्य रूपमा। त्यसपछि अर्को छ धारा 8, सङ्कटकालको घोषणा। जब श्रीमती भान्सामा भाँडा कुँडा बढी ठटाउन थाल्छिन् वा प्रश्न गर्दा केही पनि भएको छैन भन्दै सामाजिकमा सोधिने अति छोटो उत्तर दिन्छन्, तब बुझ्नुहोला देशमा सङ्कटकाल लागू भइसकेको छ। यस्तो बेलामा भेट्न हो, यस्तो बेलामा साथीलाई भेट्न घर बाहिर निस्कनु भनेको सिधै AK-47 गोली छातीमा थाप्नु हो। यस्तो बेला श्रीमानले लुसुक्क लुगा धुने, घरमा मौन व्रत बसेर झाडु पोछा लाउने, बच्चा हेर्ने वा बजारबाट श्रीमतीको फेभरेट खानेकुरा वा आफ्नो आर्थिक नीतिले धान्न सक्ने लत्ता कपडा ल्याएर शान्ति सम्झौताको प्रस्ताव राख्नु नै सबैभन्दा उत्तम कार्य हो। अर्को छ धारा 9, सामाजिक सञ्जाल नीति। यो अहिलेको सबैभन्दा चल्तो फिर्तो नीति पनि हो। फेसबुक वा इन्स्टाग्राममा श्रीमतीको फोटो हाल्दा श्रीमानले अनिवार्य रूपमा my queen वा my love or best wife लेख्नुपर्नेछ। लाइक र कमेन्टको सङ्ख्या कम भएमा स्वयं स्पष्टीकरण सोधिनेछ। अर्को छ धारा 10, सूचना र प्रविधि सम्बन्धी हक। श्रीमानको मोबाइल फोनमा कुनै फेसलक वा बायोमेट्रिक लक हुनुहुने छैन। यदि पासवर्ड छ भने नेपालको संविधानको धारा 18 को समानताको हक र सोही संविधानको धारा 38 को महिलाको हक अन्तर्गत त्यो श्रीमतीलाई अनिवार्य रूपमा जानकारी हुनुपर्नेछ। तर श्रीमतीको मोबाइल भने नेपालको संविधानको धारा 28 गोपनीयताको हक अन्तर्गत सुरक्षित रहनेछ, त्यो चलाउन पाइने छैन। नियम: श्रीमानको फोनमा कुनै केटीको मिसकल वा ब्लफ कल आएमा त्यो सिधै कुनै नखरमौलीसँगको अफेयर मानिनेछ। त्यसको पूर्ण जानकारी कार्य भएको मितिले 5 मिनटभित्रै श्रीमतीलाई नदिए धारा 27 सूचनाको हक हनन सम्बन्धी मुद्दा चलाइनेछ। यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि श्रीमतीले घन्टौँसम्म माइतीको भाइ बुहारीको कुरा काट्नुलाई भने सञ्चार सिपको विकास मानिनेछ। अर्को छ धारा 11, भान्सा र पोषण नीति। यस संविधान अनुसार भान्सामा के पाक्छ भन्ने निर्णय गर्ने अन्तिम अधिकार कार्यकारिणी प्रमुख श्रीमतीजीलाईमै निहित हुनेछ। यदि श्रीमतीलाई जाँगर नचलेको अवस्थामा चाउचाउ नै हाम्रो सर्वाङ्गीण विकासका लागि पौष्टिक आहार मानिनेछ। यदि श्रीमानले अलिकति नुन त चर्को वा बिलिनो भएछ कि भन्ने सुझाव दिएमा त्यसलाई न्यायपालिका माथिको अपमान ठहर गरिनेछ र अर्को एक हप्तासम्म श्रीमान आफैले नुन भुटुन मिलाएर पकाउनु पर्ने गरी सश्रम कारावासको सजाय भोग्नु पर्नेछ। त्यसैगरी अर्को रहेको छ धारा 12, समय र कार्यतालिका।
श्रीमतीको लागि 5 मिनटको परिभाषा निकै व्यापक छ। पार्टीमा जानका लागि जब श्रीमतीले भन्छन्, ल म 5 मिनटमा तयार भएँ, त्यसको अर्थ वास्तविक हो 2 घन्टा 45 मिनट जति। यस अवधिमा श्रीमानले सोफामा बसेर मौन धारण गर्नुपर्नेछ। यदि उनले कति ढिलो गरेको हो भनी प्रश्न गरेमा श्रीमतीले म कसका लागि राम्री भएकी हुन लागेकी त भन्ने अकाट्य तर्क पेश गरी श्रीमानलाई अपराधी साबित गरिदिनेछिन्।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, ever, ever.
त्यसपछि अर्को धारा छ धारा 13, न्याय प्रणाली र बहस। घरमा कुनै पनि झगडा प्रमाणको आवश्यकता पर्दैन। श्रीमतीको मलाई यस्तै लाग्छ भन्ने भनाइ नै सबैभन्दा ठुलो प्रमाण हो। श्रीमानले जतिसुकै तर्कपूर्ण कुरा गरे पनि अन्त्यमा श्रीमतीले 10 वर्ष पुरानो गल्ती, जस्तै तिमीले मेरो भाइको बिहेमा राम्रो दौरा सुरुवाल लगाइदिएका थिएनौ, त्यो दिन तिमीले मलाई रातभरि मलाई एक्लै छोडेका थियौ जस्ता कुरा निकालेर बहसको मोड नै बदलिदिनेछिन्। यो धारा अनुसार बहसको अन्त्यमा श्रीमानले नै सरी भन्नुपर्नेछ, चाहे गल्ती जसको सुकै किन नहोस्। अर्को छ धारा 14, आर्थिक सङ्कट र बेलआउट प्याकेज। जब महिनाको अन्त्यमा श्रीमानको गोजी रितिन्छ तब यो संविधानले एउटा विशेष अधिकार दिन्छ। श्रीमतीले भन्छन्, लौ मसँग अलिकति पैसा जम्मा थियो, यसले काम चलाऊ। यो पैसा वास्तवमा श्रीमानकै गोजीबाट बिस्तारै चोरी गरिएको हुन्छ। यसलाई त्यो संविधानमा अन्तिम कर अथवा अन्तरिम कर भनिएको छ। तर यो क्षणमा श्रीमती मसिहा जस्तै देखिन्छन्। श्रीमान कृतज्ञ भएर फेरि अर्को महिनाको तलब बुझाउन मानसिक रूपमा तयार हुन्छन्। त्यसै गरी अर्को धारा छ बहस र फैसला। कुनै पनि झैझगडा श्रीमती आफै वादी, आफै अधिवक्ता र आफै प्रधान न्यायाधीश हुनेछिन्। श्रीमानलाई मौन बस्ने पूर्ण अधिकार यस संविधानमा सुनिश्चित गरिएको छ। त्यसै गरी अर्को छ धारा 16, संशोधन प्रक्रिया। हेरौँ है त, यो संविधान कसरी संशोधन हुँदो रहेछ। यो संविधानमा कुनै पनि बेला श्रीमतीले मात्र संशोधन गर्न सक्नेछिन्। संविधानका लागि कुनै बहुमत चाहिने छैन, केवल श्रीमतीको मुड चले पुग्नेछ। अर्को छ धारा 17, सङ्कटकाल। श्रीमतीको जन्मदिन वा एनिभर्सरी श्रीमानले बिर्सिएको खण्डमा स्वत देशव्यापी सङ्कटकाल लागू हुनेछ। यस्तो बेला श्रीमानले आत्मसमर्पण नगरेसम्म घरमा शान्ति बहाली हुने छैन। त्यसै गरी अर्को अन्तिम धारा छ यो, तपाईँलाई पनि कुनै धारा थप्न मन छ भने भन्नुहोला। अन्तिम धारा छ धारा 18, संसद विघटन र माइती प्रस्थान। जब संविधानको कुनै पनि धाराले काम गर्दैन तब श्रीमतीले अन्तिम अस्त्र प्रयोग गर्छिन्, म त माइत जान्छु। यो घोषणा हुनु भनेको घरमा मार्शल ल लाग्नु हो। यसपछि श्रीमानले घुँडा टेकेर माफी मागेर वा अर्को एउटा सुनको गहना किनिदिने बाचा गरेर मात्र संविधान रक्षा गर्न सक्छन्। घोषणा, यो संविधान आजैका मितिदेखि सबैको घर घरमा लागू भएको मानिनेछ। यसको रक्षा गर्नु हरेक डराउने श्रीमानको परम कर्तव्य हुनेछ। इति सम्वत 2083 साल रोज 5 शुभम। उपसंहार। स्वास्नीको संविधान विश्वकै सबैभन्दा लचिलो तर सबैभन्दा कडा कानुन हो। यसलाई संशोधन गर्ने शक्ति ब्रह्मा, विष्णु, महेश्वर कसैसँग छैन। त्यसैले यदि घरमा सुख र शान्ति चाहनुहुन्छ भने संविधानलाई कण्ठ पार्नुहोस् र हरेक बिहान श्रीमतीको अनुहार हेरेर भन्नुहोस्, तिमी त मेरो ब्रह्मा, विष्णु, महेश्वर, तिमी नै मेरो सर्वोच्च अदालत। यसो गर्नुभयो भने तपाईँको जीवनमा कहिल्यै बुढी हडताल र भुँडी हडताल लाग्ने छैन। त्यति मात्र होइन, तपाईँको घरमा चुलो हडताल र दुलो हडताल पनि लाग्ने छैन। यस संविधानको प्रस्तावमै लेखिएको छ, हामी घरका मालिकनीहरू श्रीमानलाई तह लगाउने र घरमा आफ्नो एकाधिकार कायम राख्ने उद्देश्यका साथ यो नियमावली जारी गर्दछौँ। यो संविधानको एउटै मूल मन्त्र छ, ह्याप्पी वाइफ ह्याप्पी लाइफ।
यदि तपाईँको यो संविधान पालना गर्नुहुन्छ भने तपाईँको घर स्वर्ग हुनेछ। यदि उल्लङ्घन गर्नुभयो भने त पशुपतिनाथले तपाईँको रक्षा गरून्, म चाहिँ केही पनि गर्न सक्दिनँ यसमा, किनकि यो संविधानको पुनरावेदन कतै पनि लाग्ने छैन। दर्शकवृन्द, भर्खरै स्वास्नीको संविधान निबन्ध पढेर सकिसक्यो। तपाईँलाई यो संविधानको कुन धारा एकदमै उत्कृष्ट लाग्यो, कुन धारा खासै मन परेन, अथवा तपाईँ कुनै पनि धारा थप्न चाहनुहुन्छ भने यो कमेन्ट बक्समा गएर यो धारा छुट्यो है भन्न पनि तपाईँले त्यहाँ सक्नुहुन्छ। र हामी योभन्दा पछाडि अर्को यस्तै प्रकारको व्यङ्ग्यात्मक रूपमा, विशेष गरी यो म आफैले लेखेको निबन्ध अर्को लिएर आउँदैछौँ, लोखर्के बन्न नसकेको हर्के शीर्षकमा। त्यस कारणले गर्दा अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोलाई सेयर गरेर अन्य त्यस्तै प्रकारका स्वास्नी पीडित सम्बन्धी समक्ष पनि यो स्वास्नीको संविधान सेयर गरिदिनु होला।